जितलाई एउटा नयाँ सुरुवात राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले गर्ने प्रयास गरे र यो सुरुवातको लागि यो नयाँ बिगिनिङ हो देशको लागि पनि र हाम्रो पार्टीको लागि पनि। धेरै वर्ष सदियौँबाट हामी दशकौँबाट हामी यो पार्टी को कार्यकर्ता दुखी थिए। पार्टीको यति राम्रो एजेन्डा हुँदा हुँदा पनि हामी अगाडि बढ्न सकिराखेको थिएनौँ। यो सबै कुरालाई समेटेर अब राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ। म सबै कार्यकर्ता नेताहरूलाई म यही यो तपाईँको टिभी मार्फत सबैलाई म धन्यवाद भन्न चाहन्छु र यो देशलाई बनाउने क्रममा सबै हातेमालो गरेर अगाडि बढौँ। धन्यवाद।
राजेन्द्र, यो जितलाई कसरी लिनु भएको छ?
यो जित राजासहितको प्रजातन्त्र हिन्दू राष्ट्र स्थापनाको लागि शुभ सङ्केत हो भन्ने मैले ठानेको छु, बुझेको छु। यसले देशव्यापी रूपमा सकारात्मक एउटा मेसेज प्रवाह गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको विचार, राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको मुद्दाप्रति नेपाली जनतामा विश्वास बढेर जान्छ, नेपाली जनताको आकर्षण बढेर जान्छ र हामीहरू जुन पृथक सिद्धान्त र मूल्य मान्यता विचार बोकेर हिँडेकाहरू हामी जुन एउटा सशक्त राष्ट्रवादी शक्ति निर्माण गर्ने, राजासहितको प्रजातन्त्र अनि हिन्दू राष्ट्रलाई स्थापना गर्ने भन्ने जुन हाम्रो अठोट र सङ्कल्प छ, यो अठोट र सङ्कल्पलाई हामीहरू अब पुरा गर्छौँ भन्ने यो शुभ सङ्केतको रूपमा मैले लिएको छु।
हिजै मात्रै भोट मागेँ मैले। Thank you.
स्ट्याटसै त्यही राख्नु।
जितलाई कसरी लिनु भएको छ यहाँहरूले?
राष्ट्रिय प्रजातन्त्र पार्टीको सैद्धान्तिक र व्यावहारिक पक्षमा जुन अन्तर थियो त्यसलाई समाप्त गरेर अब चाहिँ पार्टीको मूल एजेन्डा संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र स्वायत्त स्थानीय स्वायत्त शासनको अवधारणालाई अगाडि बढाउन सक्ने नेतृत्व विजय भएको छ र आम रूपमा युवाहरूको विजय भएको छ।
यो जितलाई हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ युगमा प्रवेश गरेको आज हामीलाई महसुस भइरहेको छ।
आई ना काली होटले में रहने लगे।
कसरी बताइदिनुहोस् न।
आई ना अब जे परसा के सब लोग ले
हामी धेरै वर्षदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी जब यो पार्टीको स्थापना भयो तबदेखि पटक पटक टुक्रा टुक्रा हुने विभिन्न कारणले पार्टीका नेताहरूको पदलोलुपता लगायत आफ्नो व्यक्तिगत स्वार्थको कारणले पार्टी लथालिङ्ग भएको थियो र अहिले नयाँ पुस्ताको यो जुन किसिमको अहिले लहर आयो र नयाँ पुस्ताको नेतृत्व आएको छ, यसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्नको लागि यो पार्टीले आगामी दिनमा काङ्ग्रेस एमाले जस्ता ठुला पार्टीहरूसँग टक्कर लिने एउटा ठुलो पार्टीको रूपमा स्थापित हुन्छ भन्ने हिसाबले नै अब यो नयाँ पुस्ता आएको हो।
नगीना वगैरह सबूत वगैरह वगैरह सब लोग ले एटिया में जहाँ अधिवेशन भइल तो है गेटवे तर बानी सन आई तो आई ना वो कब मिली का मिली अपने आई ना सब लोग ले ले। यो जित एउटा हामीलाई अवसर पनि हो र अवसरभन्दा चाहिँ चुनौती ठुलो हो, चुनौती धेरै छ। पार्टीलाई चाहिँ अगाडि बढाउनु छ, पार्टीलाई एक ढिक्का गर्नु छ, पार्टीलाई चाहिँ कसरी अन्य पार्टीबाट दाजेर अगाडि जाने हो त्यसको लागि हामी सब जितेका जो चाहिँ हारिहालेका छन् उनीहरूलाई पनि साथ लिएर पार्टीलाई सबभन्दा पहिले एक ढिक्का गरेर अगाडि प्रतिस्पर्धामा अन्य पार्टीसित कसरी जुझ्ने भनेर त्यो तयारीको लागि यो हाम्रो लागि अवसर पनि हो।
हामीले यो जितलाई एउटा पार्टीको नयाँ रूप, नयाँ विचार र नयाँ एजेन्डा नयाँ तरिकाले स्थापित गर्ने उद्देश्यले चाहिँ लिएका छौँ। हामीले यो सबै पार्टीहरूमा एउटा नयाँ पुस्ताको जेनेरेसन आओस् भनेर एउटा उदाहरणीय रूपमा चाहिँ लिएका छौँ यो पार्टीमा। र देशमा हिजो भए गरेका के चाहिँ कामहरूले हाम्रो राष्ट्रलाई अलिकति आर्थिक उन्नतिमा निकास दिन नसकेको कारणले अब यही राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रो अभियानलाई, यो देशको समृद्धिलाई अगाडि बढाउँछ र पार्टीलाई पनि सङ्गठनिक हिसाबमा अगाडि बढाउँछ र सम्पूर्ण हाम्रो राष्ट्रिय के अरे हिन्दू राष्ट्र र चाहिँ संवैधानिक राज संस्थाको एजेन्डालाई स्थापित गर्नको लागि विभिन्न समान विचारधाराका सङ्घ सङ्गठनहरूलाई समेटेर, यो देशको युवाहरूलाई समेटेर नयाँ जेनेरेसनहरूलाई चाहिँ स्थापित गरेर पार्टी अगाडि बढ्ने उद्देश्यका साथ हामीले लिएका छौँ।
हजुर प्रेमजी, हेलो, धन्यवाद हजुर, धन्यवाद प्रेमजी, धन्यवाद हजुर, हजुर धन्यवाद। ए हजुर हजुर हजुर, ए धन्यवाद हजुर, धन्यवाद।
यो जित मेरो जित होइन, हाम्रो सबै सिन्धुपाल्चोकको जित भन्ने हिसाबमा लिन्छु म। योभन्दा बढी चाहिँ म केही बोल्दिनँ, म पहिला काम गरेर अनि देखाएर मात्र बोल्छु। मलाई आज यहाँसम्म पुर्याउने सम्पूर्ण 77 जिल्लाको प्रतिनिधिहरूलाई म आज यसबाट धन्यवाद दिन चाहन्छु।
मिना मिना टिप्टी आएछौँ। मिना।
माला पाइन रे। दाइ बधाई छ। हजुर, यो जित हाम्रो चाहिँ यो नेपाल अधिराज्यभरिको राज संस्था सहितको हिन्दू राष्ट्रलाई हामीले चाहिँ सबभन्दा ठुलो हाम्रो चाहिँ यो एजेन्डा बोकेर हिँडेकै हाम्रो राप्रपाले हो। अहिले पनि एजेन्डा बोकेरै हामी चाहिँ लागेका छौँ र यो एजेन्डालाई पुरा गर्छौँ भन्ने चाहिँ हाम्रो प्रतिज्ञा छ।